नेपालमा सबैभन्दा बढी श्रम गर्ने वर्ग अपमानित भएकोमा भएको राष्ट्रपति रामचन्द्र पौडेलको आपत्ति, विगतका कमजोरी सच्याएर सहकार्य गर्ने नयाँ समझदारी बनेको दीननाथ शर्माको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा गृहमन्त्री रवि लामिछानेतर्फ संकेत गर्दै पम्फा भूषालको भनाई, संख्या पुर्याउनका लागि विवादित मान्छेलाई पनि गठबन्धनमा राख्नुपर्ने बाध्यता आइलाग्यो। मेरो काम हेर्न अझै केही दिन धैर्य गर्नुहोस्। गृहमन्त्री रवि लामिछाने। प्रधानमन्त्रीले गठबन्धन फेरेर अहिलेको बनाएको टिम राम्रो छ। सुदन किराँती महिला सहभागी र समानताका लागि नीतिगत व्यवस्था भएको प्रचण्डको भनाई। नयाँ गठबन्धन सरकारलाई 2084 सालमै लैजाने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। असफल भइसकेका उपेन्द्र यादव फेरि स्वास्थ्य मन्त्रीमा नियुक्त। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओली भए तयार। नेकपा एमालेलाई नबिच्काउने रणनीतिमा काङ्ग्रेस। राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नदिने यस्तो छ तयारी। निर्वाचन आयोगको व्याख्या राष्ट्रपतिबाट भएको आधारमा सजाय नपाएको भन्न मिल्दैन। केपी शर्मा ओलीको आफ्ना मन्त्रीहरूलाई निर्देशन, विभिन्न प्रस्ताव आउन सक्छन्, सजग भएर काम गर्नुहोस्, पार्टीको बेइज्जत नगर्नुहोला। काङ्ग्रेससँग सहकार्य टुटाएर प्रचण्डले गोर्खाली जनमतको अपमान गरे मुख्यमन्त्री पाण्डे। मसान घाटमा 12 वर्षीय बालकको शव गाडिएको अवस्थामा फेला, हत्याको आशंकामा आफ्नै बाबु आमा नै प्रहरीको नियन्त्रणमा। गोप्य सूचनाका आधारमा बाबु आमालाई प्रहरीले समात्यो। र प्रधानमन्त्रीले कहिले लिन्छन् विश्वासको मत? गृहमन्त्री रवि लामिछानेको कडा एक्सनले तर्सिए भ्रष्टाचारी नेताहरू। यी भ्रष्टाचारीलाई थुनेर छाड्ने रवि लामिछानेको घोषणाले खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हाम्रो तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान गठबन्धनमा विवादित मान्छे पनि रहेको टिप्पणी गरेकी छन्। अखिल नेपाल महिला संघ क्रान्तिकारीले 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै भूषालले वर्तमान सत्ता गठबन्धन शुद्ध नभएको बताइन्। उनले बहुमत पुर्याउनका लागि विवादित मान्छेसँग गठबन्धन गर्नु परेको बताएका छन्। विवादित मान्छेमा कुनै कमजोरी देखिएमा छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धन सरकार बनाइएको उनको भनाइ छ। संयोगले एउटा नयाँ सहमति बन्यो र गठबन्धन भयो, त्यो पनि शुद्ध त छैन, अब जीवन व्यवहारले पुष्टि गर्छ। केही मान्छे त विवादित छन् नि, तर पनि हाम्रो संख्या पुग्दैन, गठबन्धन गरेर बहुमत पुर्याउनुपर्छ, यो बाध्यता हुन्छ। तर त्यहाँ पनि कुनै गल्ती कमजोरी देखिएमा नचोप्ने, छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धनको सरकार भएको छ। सत्ता गठबन्धनलाई विभिन्न विदेशीको कार्ड भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तरङ्गित गरिएको भन्दै उनले सो गठबन्धन यहीँका दल र नेताहरूले बनाएको बताएका हुन्। शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक क्षेत्रमा परिवर्तनको अनुभूति दिलाउने संकल्पसहित गठबन्धन बनाएको उल्लेख गर्दै त्यो पुरा नभए यही गठबन्धन बसिरहने कुरा नहुने पनि उनको भनाइ छ। उपाध्यक्ष भूषालले वर्तमान गठबन्धन विगतको भन्दा सजातीय भएको दावी गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै केही विवादित मान्छेहरूलाई समेट्नु परेको आफ्नो बाध्यता रहेको बताइन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनीतिक स्थायित्व दिन नयाँ गठबन्धनलाई 2084 सालसम्म लैजाने बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी भएपछि पहिलोपटक बसेको केन्द्रीय सचिवालय बैठकमा ओलीले काङ्ग्रेससहितका गठबन्धन केही समय अघिदेखि नै टुटाउने प्रयास भएको उल्लेख गर्दै नयाँ गठबन्धनलाई आगामी 4 वर्ष टिकाउने तयारीका साथ सरकारमा सहभागी भएको उल्लेख गरे। गठबन्धनलाई आगामी 4 वर्ष टिकाउने तयारीका साथ सरकारमा सहभागी भएको उनको भनाइ छ। गठबन्धन सरकारलाई 4 वर्ष टिकाउने तयारीका साथ सरकारमा सहभागी भएका छौँ। हामी सरकारमा मन्त्रालय लिन उद्धार भएर सहभागी भएका छौँ। ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने, हामीले गठबन्धन भत्काउन प्रयास गरिरहेका बेला काङ्ग्रेससहित प्रधानमन्त्री प्रचण्डको दूरी बढ्यो। त्यसपछि हामी नयाँ गठबन्धन बनाउन सफल भयौँ। हामी मुलुकलाई स्थायित्व दिन अगाडि बढ्नुपर्छ। हाल दाहालको नेतृत्वमा सरकारमा गएको उल्लेख गर्दै एमाले सरकारको नेतृत्व गर्ने बारे मौन रहेको छ। एमाले माओवादीका नेताहरूले दुई पार्टी बीच नयाँ समीकरण बनेदेखि सरकारको नेतृत्व आधा आधा कार्यकाल गर्ने समझदारी भएको बताउँछन्, तर त्यो समझदारीबारे ओली र दाहालले सार्वजनिक रूपमा भने बोलेका छैनन्। दर्शक महानुभाव, त्यसगरी यता भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनाउन हालका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भएका छन्। एमाले माओवादीको गठबन्धन नबन्दै भत्किने स्थिति बनेपछि निर्णायक भूमिकामा रहेका नेपाललाई संसदको बाँकी समयमा प्रधानमन्त्रीको कार्यकाल बाँड्ने सहमति दाहाल र ओलीले गरेका हुन्। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर नयाँ सत्ता सहकार्य गर्दा ओली र दाहाल बीच मात्रै बाँकी समय प्रधानमन्त्री हुने समझदारी भएको थियो। केन्द्रमा मात्रै नभई केही प्रदेशमा समेत सरकार गठनका लागि समाजवादी निर्णायक भएपछि वैकल्पिक गठबन्धन बन्न नदिन ओली र दाहाल नेपाललाई प्रधानमन्त्री बनाउन तयार भएका हुन्। बुधबार मन्त्रीहरूको शपथ ग्रहण अघि तीन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा दाहालपछि प्रधानमन्त्री हुने गरी कार्यकाल बाँडिएको विशेष स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उहाँहरूबीच सरकारको नेतृत्व गर्ने विषयमा कुरा मिलेको छ। अबको एक वर्ष प्रचण्ड नै प्रधानमन्त्री रहनुहुन्छ, त्यसपछि नेपालले सरकारको नेतृत्व गर्ने समझदारी बनेको छ। काङ्ग्रेस माओवादी गठबन्धनमा पनि नेपालले एक वर्ष प्रधानमन्त्री पाउने सहमति भएको थियो। अब एमाले माओवादी, रासोपा, समाजवादी र जसपाको गठबन्धनबाट पनि नेपाललाई त्यही समय हाराहारी सरकारको नेतृत्व गर्न दिन ओली र दाहाल तयार भएका हुन्। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धन परिवर्तन भएसँगै नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा कृष्णप्रसाद सिटौलालाई उम्मेद्वार नबनाउनु भएको छ। आगामी 29 गते राष्ट्रिय सभा अध्यक्षको चुनाव हुँदैछ। माओवादी सहित गठबन्धन हुँदा काङ्ग्रेसबाट सिटौलालाई अध्यक्ष बनाउने सहमति जुटेको नेताहरूले दावी गरेका थिए। उनलाई अध्यक्ष बनाउनका लागि राष्ट्रिय सभामा निर्वाचित गरिएको नेताहरूले बताएका छन्। तर फागुन 21 गते काङ्ग्रेससहितको 8 दलीय गठबन्धन टुटेर एमाले माओवादी सहितको 5 दलीय नयाँ गठबन्धन बनेको छ। राजनीतिक आएको नाटकीय परिवर्तनपछि हार्ने चुनावमा सिटौलालाई नउठाउने निष्कर्षमा काङ्ग्रेस पुगेको सभापति देउवा निकट एक नेताले जानकारी दिएका छन्। यसबारे आइतबारसम्म पार्टीले औपचारिक निर्णय गर्ने जानकारी आएको छ। राष्ट्रिय सभामा नयाँ गठबन्धनको स्पष्ट बहुमत छ। अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष एमालेलाई हुने गरी बाँडफाँडको सहमतिमा हस्ताक्षर समेत भएको छ। अब सिटौला दाइ जस्तो सिनियर नेतालाई लगभग हार्ने निश्चित देखिएको चुनावको उम्मेद्वार नबनाउने काम हुँदैन, ती काङ्ग्रेस नेताले भने। भोलि या पर्सिमा नेताहरू बसेर उम्मेद्वार टुङ्गो लगाउँछन्। गठबन्धन तोडेर एमालेसँग मिसिएको भन्दै काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री प्रचण्डसँग रुष्ट छन्। काङ्ग्रेससहितको गठबन्धन तोडेर माओवादी, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा र नेकपा एकीकृत समाजवादी पार्टीले फागुन 23 गते नयाँ मन्त्रीमण्डल बनाइसकेका छन्। काङ्ग्रेसका अर्का नेताले माओवादीले दिएको धोकाको बदला लिन पनि उम्मेद्वार उठाउने बताए। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पुष्पकमल दाहाल प्रचण्डको चतुर्याईले फेरि पनि सफलता पाएको छ। यता नभए उता छँदैछ भनेर घुर्की लगाउने प्रचण्डको बानीले कहिले एमाले त कहिले काङ्ग्रेस ट्वा पार्दै आएको छ। जति धोका खाए पनि प्रचण्डको मोहबाट न त काङ्ग्रेस उम्किन सकेको छ न त एमाले नै। अब हुँदा हुँदा पुरानो पार्टीले केही गरेन, अब युवा जागृत हुनुपर्छ भन्दै आदर्शवादी भाषण ठोक्ने नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत आएको एक वर्षमै प्रचण्डको खुट्टा मिच्न थालिसकेको नयाँ गठबन्धनले देखाइसकेको छ। गत वर्ष फागुनमा नेपाली काङ्ग्रेससँगको गठबन्धनमा फर्किँदै गर्दा प्रचण्डले आफूलाई एमालेसँग रहँदा उकुस मुकुस भएको बताएका थिए। नेकपा एमाले प्रतिगमनको संज्ञा दिँदै आएका प्रचण्डले आज त्यही एमालेसँग हात मिलाएपछि यसलाई ठूलो उपलब्धिका रूपमा अर्थाएको छन्। उनले यसलाई कम्युनिस्ट एकताको प्रयासका रूपमा पनि व्याख्या गरेका छन्। झन्डै एक वर्षपछि फेरि सत्ताको सिँढी चढेको एमाले भने आफ्नो प्रयास सफल भएकोमा दङ्ग भएको छ। नयाँ समीकरण निर्माणपछि एमाले अध्यक्ष ओलीले आफूहरू नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेको बताएका छन्। तर एमाले त्यही पार्टी हो जसले नेकपा माओवादी र उसका अध्यक्ष प्रचण्डलाई विदेशी प्रतिक्रियावादीको इच्छा पूरा गर्न वचनबद्ध भएको बताउँदै आएको थियो। विभिन्न शक्ति केन्द्रको उक्साहटमा राजनीतिलाई अस्थिर प्रतिगामी र जनविरोधी बाटोमा अग्रसर बनाउन माओवादीका नेताहरू निरन्तर मुख्य भूमिकामा देखिएको कुरा नेकपा एमाले आफ्नो दस्तावेजमै उल्लेख गरेको छ। संसदीय अङ्कगणितमा प्राप्त भएको व्याख्यालाई सत्ताको सौदाबाजीका निम्ति प्रयोग गर्ने उनको व्यवहारले राजनीति थप विकृति, बदनाम र विवादित बन्न पुगेको छ। यी सम्पूर्ण कुराहरू नेकपा एमालेको आधिकारिक दस्तावेजमा लेखिएका छन् र नयाँ गठबन्धन बन्दा समेत नेकपा एमाले यी महत्त्वपूर्ण कुराहरू दस्तावेजबाट भने हटाइसकेको छैन। यता राष्ट्रिय पार्टीले बालकुमारी घटना प्रस्ताव सडकमै आएर 17,000 + 2 को ब्यानर बोकेर प्रचण्डलाई दोषी देखाएको 3 महिना मात्र हुँदैछ। युवा नआई केही हुँदैन, युवाले देश बनाउँछ भनेर घन्टी बजाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उही पुरानो बाटो समात्न सुरु गरेको देखिन्छ। आखिरमा यो गठबन्धन पनि सत्ताकै लोभले मात्र बनेको छ भन्दा खासै फरक नपर्ला। सत्ता स्वार्थका निम्ति ओली र प्रचण्ड फेरि मिले भन्दा जनतालाई केही फरक पर्न छाडिसकेको छ। तर हिजोसम्म त्यही प्रचण्ड त्यही ओलीले देश बिगारे, प्रचण्ड सरकारले जनता समेत मारे भनेर सडकमा ओर्लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेतृत्व गरेका रासोपा पनि सत्ताको चास्नीमा डुबेको देख्दा जनता पनि तीन छक्क परेका छन्। जुन जोगी आए पनि काने चिरेको त्यसै भनेको होइन रहेछ।